एक्लै छु म। रोम्स आइजान। पसलमा सबभन्दा राम्रो लागेको यही हो। यहाँ लिएर हालेपछि मनै परेन, के गर्ने हो? सन्चो अलि यो देखेर ल सेम बसेको बसेन ल भन्नु त।
तेज
बल्ल हेर्नु वाउ बस। अलि लाज लाउँछ क्या मलाई छ्या, कस्तो देखिन्छु र? हेलो, गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, तर हस्पिटल जाँदैछु। किनभने म चाहिँ हिजो दिनभरि गएर हस्पिटल गएर बसेर तर कामै भएन। त्यो मेरो 2 वर्ष अगाडि अपरेसन गरेको थियो नि, अनि त्यो चाहिँ फेरि अझ सानो सानो घाउ पनि छ भित्र, त्यसलाई निकाल्न नपर्ने जस्तो भएको भएर ननिकालेको, बढ्न पनि सक्छ नबढ्न पनि सक्छ भनेर भन्नुभएको थियो डक्टरले। अनि अहिले चाहिँ 2 वर्षपछि मलाई अलिकति रम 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 दुखेको हो कि त्यहाँ भने जस्तो भएछ पहिला अपरेसन गरेको ठाउँमा। अनि त्यही भएर हिजो म दिनभरि हस्पिटलमा बसेँ, तर लास्टमा चाहिँ भिडियो एक्सरे गर्ने ठाउँमा त डक्टरै नै। अनि त्यसपछि आज फेरि जाँदैछु, let's see के हुन्छ के छ हालखबर भनेर। अनि उतातिर चाहिँ म चाहिँ बजारतिर जाने काम पनि छ, एक्लै छु म। रोम्स आइजान, रोम्स अनि दिदी जहाँ जाऊँ भने नि जान्थ्यो, अब के गर्नु, छामा पनि जानुहुन्छ बिचरा, छामा नै युज गर्नुहुन्छ, तर छामालाई मैले दुखाइदिनँ बुढी मान्छेलाई, मलाई बोलाइ क्या तेरो काम परेपछि जा पायो भने म आउँछु भन्नुहुन्छ बिचरा। अनि बुढी मान्छेलाई कहाँ होइन, अनि त्यही भएर म चाहिँ एक्लै जान्छु। हिजो चाहिँ छामा नि हुनुहुन्थ्यो, अनि तिमला दिदी पनि हुनुहुन्थ्यो, अनि जयमा दिदी पनि हुनुहुन्थ्यो। हिजो सबैको जयमा दिदीले नि, तिमला दिदीले नि, छामाले नि सबै आफ्नो आफ्नो चेकअप गराउनु थियो। अनि त्यो सबैजना जम्मा भएको थियौँ। अनि पछि हिजो त थियौँ के साथी, तर आज छैनौँ। अनि त्यही आज म एक्लै जाँदैछु, म एक्लै बजार डुल्दैछु म आज। अनि के के किन्ने त होइन, पर्दा उति बेला भनेको नि पर्दा आएकै थिएन। अनि त्यसपछि काठमाडौँमा खोजेको नि, काठमाडौँ अनि खासै हामी बस्नेतिर अनलाइन सपिङमा कति राम्रो राम्रो पर्दाहरू देखाउँछ होइन, हामी जाँदाखेरि कहीँ पनि थिएन, कता जाने हिजो र पर्दा खोज्न। अनि त्यहाँदेखि आज म एक्लै बजार घुम्दैछु पर्दा खोज्न। Let's go. एकचोटि आमालाई पनि भेट्नु पऱ्यो। हिजो पहिला फोन गरेको ठिकै छ, खाना मिठो त भएन तर ठिकै छ भन्थे। अनि पछि फेरि फोन गरेको, फेरि पछि नि उठाएनन् फेरि। अनि अहिले के कस्तो छ, दिदीले मेसेज फोन गरेको गरेछ आमालाई कस्तो भयो कस्तो भयो भनेर। बा हेलो, ए बडा मोजा हालत खै किन त्यस्तो
देखिसकेको
गाह्रो भयो भने खत्तम
छैन र मोजाहरू
छन् त साह्रै।
छन् त सक्ने, यही मनपर्छ हो के फुलपरी?
यही मनपर्छ हिँड्दाखेरि हिँड्दाखेरि।
अहिले चाहिँ आमा यसरी बस्ने वाले छ नि त।
समर्थ तेज सहित
सन्चो अलि
अलि सन्चो भएको,
भगवान शङ्करले जहाँ विष्णु र ब्रह्मदेव युद्ध गरिरहेका, विष्णु
कहाँ
धेरै सन्चो भएको ज्वरो आएको
भगवान र ब्रह्माजी जहाँ युद्ध गरिराख्नु भएको थियो, त्यो बीचमा के गरिदिनु भयो?
के तरान परानी
भगवान शिवजीले तत्क्षणात् अग्निस्तम्भको
कहाँ जानु लाग्यो त?
जान्न बिजुली पूजा
रूपमा ज्योतिर्लिङ्गको प्रकट गराइदिनु भयो। बोलो शिव शङ्कर भगवान की।
ए खायो खाऊ कहाँ?
यो धरतीमा जो छ त्यो शिव।
चस्मा लगाएर जानुपर्छ क्या? कस्तो ऊ हुन्छ क्या आँखामा, के भन्छ अरे, कहिले किरा पसेको हुन्छ कहिले धुलो पसेको हुन्छ हिँड्ने बेलामा। अलि लाज लाउँछ क्या मलाई छ्या, कस्तो देखिन्छु र? के अरे बानी पार्नु त है आज रे के अरे आमालाई चाहिँ बिसेक भएछ, तर अझै पनि खाना खान मन लागेन अरे, त्यस्तो उस भएन अरे, त्यही भएर खाऊ जबरजस्ती खानुपर्छ भनेको छु। अनि म चाहिँ जानु लागेको। अनि आमालाई फेरि सपनाहरू नि के के नराम्रो नराम्रो सपनाहरू आउँछ अरे क्या, अनि त्यही भएर एकचोटि फुकफाक गर्न पनि जाउँ न भनेको। अनि फुकफाकमा नि विश्वास गर्नुपर्छ क्या होइन, मलाई विश्वास लाग्ने थिएन पहिले, मलाई त्यस्तो परेछ नि त, त्यही भएर विश्वास लाग्छ। साथीहरू बिहान 10:30 बजी निस्केको मान्छे म बल्ल 6 बजे घर आएको छु। घुम्दा घुम्दा हस्पिटल बस्दा बस्दा अझै माथि अँ यहाँ ए कतिवटा 5वटा कि कतिवटा लैजानु माथि? 4वटा।
आज के भयो, किन हाँस्दै आएको त? चटपटे ल्याइदिएको भन्दै, चटपटे ल्याइदिएर आएको। भोक लाग्यो मम्मी मलाई, केही न केही ल्याइदिनु, के खाम के खाम भयो भनेर। अनि चटपटे ल्याइदिएर आएको। 100 रुपियाँको हेर्नु कति छ, कति कति यहाँ 100 रुपियाँको चटपटे एक पाउनी छैन।
के?
चटपटेको भोक लाग्यो भनेर।
अहिले लेख्यो।
कस्तो देखियो र साथीहरू, छोटो देखियो त, बुच्चै खालको होइन, तल पनि नभएको माथि पनि नभएको। क्यौँ यसा क्यौँ? तर यहाँ किन अर्कै कलर देखियो? त्यहाँ अर्कै कलर छ, यहाँ अर्कै कलर छ भिडियोमा। यस्तै हुन्छ र मलाई दिमाग खराब हुन्छ क्या। पसलमा हेर्दाखेरि उहाँ हेर्दाखेरि राम्रो कलर देख्छु, अनि यहाँ हालेर ल्याएपछि अर्कै देख्छु। कसरी क्या, कसरी क्या, राम्रो देखियो? तर कस्तो छोटो भयो कि के हो? कपडा त राम्रो हो। माथि जिप पार्कबाट। ए त्यो कहाँ त्यहीँबाट। कपडा चाहिँ राम्रो हो, हेर्नुहोस्। यो यही बेलामा क्यामेराको क्वालिटीले पनि हैरान पार्छ। कपडा चाहिँ राम्रो हो, यसको क्वालिटी चाहिँ डबलवाला, तर छोटो, तल पनि छोटो माथि पनि छोटो हो। यो त सर तलसम्म भए पो बल्ल, यहाँसम्म भए पो बल्ल राम्रो देखिन्छ पर्दा नि। ज्याउला यत्रो महँगो हालेर लास्टमा, ए लास्टमा आएर 30,000को पर्दा त चित्तै नबुझ्दो छ त के हो? अनि पसलमा त कति लामा लामो भुइँसम्म छोथ्यो त, अनि फेरि यहाँ किन भुइँमा छोएन त? हाम्रो त्यति अग्लो र? ठिकै हो कि के हो भनिदिनु न, मैले चित्त बुझाइदिनु न भाइ। यो पनि नभएको झन् त्यही त झन् पहिला यो सिसाले अनि ए सिसाले रे, यो के भन्छ अरे बिम हो कि फिम हो, त्यसले गर्दाखेरि झ्याउ गरेको थियो झन्। यो ग्रे कलरको हो क्या, यो ग्रे कलर हो नि स्यारोन। नचाहेको होइन तिमीलाई, मलाई चित्त बुझेन यहाँ लिएर हालेपछि झ्याउ लाग्यो। बरु यही पर्दा राम्रो थियो होला नि। ठिकै छ, केही छैन। अब हाली त हालियो, अब ल्याइहाल्यो यति धेरै 12 पिस लिएको, 12 पिस लिएको। किन यहाँ लिएर हालेपछि मनै परेन क्या मलाई। पसलमा सबभन्दा राम्रो लागेको यही हो, यहाँ लिएर हालेपछि मनै परेन, के गर्ने हो? ल, यस्तो हो गया हमारे कमरे में, मन खिन्न हो गया। गुड मर्निङ साथीहरू। मलाई पर्दा हेरेर कति चित्त बुझेको छैन अझै पनि, तर कपडालाई मैले दोष दिएको चाहिँ होइन है। कपडा चाहिँ खतरा दामी खालको हो कि कपडा अनि कलर पनि दामी हो, तर हाम्रो घरमा सुहाएन कि यो घरमै सुहाएन, म के गर्नु त नि। अनि यो हाम्रो घरमा सुहाएन, बरु यो कलरको यस्तो डार्कवालामा चाहिँ बरु राम्रो देखिन्छ कि जस्तो लाग्यो। हेर्नु न कस्तो देखियो। अनि त्यसपछि माथि पनि बुच्चै भएछ, अनि तल पनि बुच्चै भएछ। अनि त्यही भएर मैले चाहिँ एक्सचेन्ज गरौँ कि भनेर सोचेर जान लागेको। अनि उतातिरबाट मेरो चाहिँ कुना काप्चाको त्यो के अरे बुड्डी बङ्ग्रा त्यो चाहिँ खाइसके अरे, अनि त्यो अनावश्यक हो अरे। अनि त्यो डेन्टिस्टले चाहिँ हिजै उखालिदिनु भन्नुभएको थियो, तर उहाँहरूको चाहिँ टाइम नभएको भएर उखालिदिनु भएन। अनि आज जान्छु, उखालिदिनुहुन्छ कि बरु यस्तो डार्कवालामा राम्रो देखिँदो रहेछ मेरो कोठामा यो कलरले गर्दाखेरि क्या, त्यस्तै लाग्यो। अनि त्यही भएर जाँदैछु।
मेरो छोरो स्कुल जान्छ नि आज, मार्बल रेस अरे बाबुको। मार्बल रेस राम्रोसँग गर्छ नि होइन? अनि त्यो यस्तै डार्कमा लिन पर्यो भनेको, यस्तो कलरको भए हुन्छ, जस्तो कलरको पनि भएन हुन्छ, तर डार्कमा हेर्न पर्यो भनेर जानु लागेको हो। अहिले त बरु ठिक ठिकै राम्रै अलिकति हो कि जस्तो त देखेछ, तर खै अब जहिले नि त राम्रो देखिनु पऱ्यो नि, कहिले राम्रो देखिने कहिले नराम्रो देखिने गरेर त भएन होइन। अनि भएन अरे, तर बुच्चै पनि छ अनि छोटो पनि भयो भन्नु पर्ला भनेर अनि जानु लागेको। हेर्न पर्दाखेरि कस्तो राम्रो राम्रो छ, तर मेरो घरलाई सुहाउन त म के गरौँ त नि। अनि के खालको के खालको छ क्या हाम्रो घरको कलरहरू के के मिलेको छैन, बरु है मिल्छ कि जस्तो लाग्यो मलाई त डार्कमा। साइजहरू त उस्तै रहेछ क्या है। कस्तो मेरो कोठामा त छोटो भयो क्या यहाँ यस्तो गरेर। अहिले चाहिँ हामीहरू आइसक्यो। अनि यो डार्क कलरको राम्रो देखिन्छ कि भनेर लिएर आएको, फेरि हाल्दाखेरि कस्तो देखिन्छ मेरो फेरि खासै चित्तै बुझ्दैन क्या, के हो के हुन्छ। राम्रो देख्छु अनि लिएर उ गर्दाखेरि युज गर्दाखेरि नराम्रो देख्छु, अनि त्यही भएर साथमा गएको। माथि भाइ पनि आउनुपर्छ, त्यो डन्डाहरू पनि मिलाउनु पर्ने छ, धेरै माथि हालिदिएको छ अनि तल हाल्ने, तल बुच्ची देखिन्थ्यो होला। यो पर्दाको ठ्याक्क यसको बिचमा भएको अनि त्यो नराम्रो देखेर यसलाई तल ठ्याक्क यसको उसमा गरिदिने कि माथि भएको भए हुन्छ, माथिले फेरि यसले दिन्न, त्यही भएर यसको सिधा गर्दाखेरि गर्ने भन्दै भाइलाई गराइदिनु लाग्यो, अनि तलसम्म हुन्छ कि पर्दा भनेर। वाउ, बल्ल राम्रो देखियो जस्तो लाग्यो मलाई, तर अघि पनि बाहिर त राम्रै देखिएको थियो। ल यहाँभित्र पनि राम्रो देखियो बल्ल। पक्नै म बत्ती मेरो क्यामेरा किन फुस्रो आएको छ पख्ने। ल बल्ल राम्रो देखियो, अँध्यारोमा झन् राम्रो देखिन्छ, माथि यसले गर्दाखेरि टल्क्यो धेरै नै। ए वाउ वाउ, यसले गर्दाखेरि टल्क्यो, यसले गर्दा एकदमै डिस्टर्ब गरेछ मेरो कोठालाई चाहिँ, यसले गर्दाखेरि र यसले गर्दाखेरि हेर्नु यहाँ यस्तो भएछ कि। अनि यो म टाँसेको थिएँ नि यो, त्यही भएर अलिक तलतिर सारेको, बल्ल तलपट्टि अलिक अलिक मानि उस भएको छ। अनि खास गरी त टपक्क यहाँसम्म टाँसेको राम्रो देखिन्छ करे, तर यसले गर्दाखेरि दिमाग खराब गर्यो। अनि बल्ल हेर्नु वाउ भएछ। ल बल्ल अलि अलि राम्रो आयो कि होइन, अघिको त्यो फुस्रो उस गरेको भन्दा त। त्यो कपडालाई मैले खोट लगाएकै छैन, त्यो कपडा चाहिँ दामी हो दामी। अनि त्योभन्दा यो महँगो रे, अझ यो महँगो रे। त्यसलाई चाहिँ एक पिसको 2500, यसलाई चाहिँ एक पिसको 2800 रे। अनि त्यो चाहिँ पैसा थप्नु भन्नुहुन्थ्यो, तर मैले थपिनँ। तर कपडा चाहिँ त्यो चाहिँ वेटी त्यो उस छ, एउटा वेटी यो नि वेटी छ, तर यो चाहिँ अलिक खालको छ, त्यो चाहिँ नरम खालको छ। राम्रो छैन? ल हेर्नु यहाँ आज स्यारोनको कलाकारी। अनि फेरि त्यो ठगान पार्नु पर्दैन तिनीहरू, त्यो ठगान पार्नु पर्दैन। अनि यहाँ टिकटक हेरेर स्यारोन देखाएर त्यो टिकटक फोटो। यो फेरि कोरियन भाषामा स्यारोन लेखेको रे भगवान, के के देख्नुपर्छ कहाँ कहाँबाट जाने भने कोरिया जाने यस्तो त कहाँ नि यस्तो
म ड्याडीसँग जाने हो।
ड्याडीले लग्नु पनि पर्छ। अनि यो यिनीहरू चाहिँ मिलाउनु पर्दैन रे। ए यो यता सारेको चाहिँ म त यादै नगरेको।
यो यता सारेको छ, यो यता सारेको छ। सारेले आज एक्लै डेकोरेसन गरेको। यो पर्दा नि मैले निकालेर हाल्दै थिएन, आज हालेछ। अनि यस्तो यस्तै गरेर बसेको आज दिनभरिको काम यसको। यो देखेर ल सेम बसेको बसेन ल भन्नु त।
यो पुच्छर बनाएको खुट्टा जस्तै के रहेछ।
एउटा चाहिँ झुन्डेको, एउटाले पछाडिबाट हाई गरेको। यो यसको यो चाहिँ अलि लामो बनाउनुपर्छ क्या, यो छोटो छोटो भएछ क्या।
ए माथि झुन्डेको।
ल यस्तो बनाएको आर्टिस्ट मेरी छोरी।